र परमेश्वरको काम, परमेश्वरको दया, परमेश्वरको योजना हाम्रो जीवनमा धेरै धेरै छ। Hallelujah, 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 hallelujah. र हरेक मानिसको जीवनमा विभिन्न प्रकारको सङ्घर्षहरू चलिराख्छन्, चुनौतीहरू आइराख्छन्। तर हामी परमेश्वरको जनहरूको लागि चाहिँ प्रभुले हामीलाई हरेक कुराको बाटो राखिदिनु भएको हुन्छ। हालेलुया, आमेन। त्यसकारण तपाईँ र म खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, रमाहट गर्नुपर्छ, किनभने ख्रीष्टमा तपाईँ र मेरो निम्ति आशा छ। हालेलुया। हाम्रो निम्ति ख्रीष्ट येशूमा के छ? आशा छ। हामीले निराशा गर्नुपर्ने ठाउँ छैन। हालेलुया, आमेन। कतिचोटि मानिसलाई हेर्नु हो भने मानिसको जीवन हेरेर तपाईँलाई कतिचोटि निराशा पनि हुनसक्छ। तर हामी परमेश्वरलाई हेर्न सिक्यौँ भने परमेश्वरमा हाम्रो निम्ति अनन्त आशा छ। हालेलुया, हालेलुया। धेरैचोटि मानिसहरूले मानिसहरूलाई हेर्छन्, त्यसकारण असफल हुन्छन्। तर परमेश्वरलाई हेर्ने मानिस चाहिँ के हुन्छन्? सफल हुन्छन्। हालेलुया। त्यसकारण तपाईँ कसलाई हेर्नुहुन्छ भन्ने कुराले तपाईँको सफलता र असफलताको निर्धारण गर्दछ। परमेश्वरलाई हेर्ने या मानिसलाई, होइन? र एकजना मान्छे थियो अरे, त्यसको चाहिँ त्यो दुर्घटना भएछ। दुर्घटना भएर त्यसको हात दुइटै गुमेछ, दुइटै हात गुमेछ। अनि दुइटै हात गुमेछ। अनि त्यसपछि उसलाई चाहिँ यस्तो निराशा लागेछ। अनि उसको विचार गरेछ, अब यो मेरो दुइटै हात छैन, यो दुइटै हात बिना म के बाँच्नु संसारमा? धेरै सोच विचार गरेछ त्यसले। अब म बाँच्न चाहन्न, यो मेरो हातै छैन, हात नभएको हात भएको जस्तो भएन, हुँदै भएन, हातै छैन, म बाँच्दिनँ भनेर एक दिन निर्णय गरेछ, हाम फाल्छु भनेर विचार गरेछ। अनि माथि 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 3-4 तला अलिकति अर्को त्यो घर भएको छतमा पुगेछ हाम फाल्नुको लागि। आज चाहिँ म मर्ने हो, दुईवटा हात बिना म के बाँच्नु जिन्दगीमा, उद्देश्य छैन, लक्ष्य छैन, केही गर्न सकिँदैन, हातले के गर्ने। अनि त्यसपछि माथि घरको छतमा पुगेर यसरी हाम फाल्न खोजेछ। तर त्योभन्दा तल चाहिँ तल एउटा दुइटै हात नभएको अर्को मान्छे चाहिँ उफ्रेको रहेछ, डान्स गरेको जस्तो देखेछ उसले, नाचिरहेछ, यसो गरेछ उसो गरेको छ। अनि उसले विचार गरेछ, म त मर्न आएँ, दुईवटा हात नभएको मान्छे हाम फाल्ने विचार गर्दैछु, त्यो मान्छे चाहिँ नाचिरहेको छ, खुसी मनाइराखेको छ, उद्देश्य त्यसको रहस्य के होला? म एकचोटि त्यो मान्छेलाई गएर सोधेर मात्रै म फेरि हाम फाल्छु भनेर विचार फर्केर गएछ। अनि त्यो तल फर्केर गएर त्यो दुईवटा हात नभएको मान्छे कहाँ पुगेछ। अनि सोधेर त्यसलाई, ओ मित्र, तपाईँ त बेसमरी खुसी हुनुहुन्छ, मेरो दुईवटा हात छैन, म मर्न मन लागेको छ, मलाई निराशा आएको छ, तपाईँ नाचिराख्नु भएको छ, उफ्रिनु भएको छ भनेर सोधे अरे। अनि त्यो अर्को दुईवटा हात भएको मान्छेले, नभएको मान्छेले भने रे, है नकरा, यहाँ ढाड चिलाएर कनाउनु नभएर कस्तो गाह्रो परिरहेछ भनेर बटारेको रहेछ अरे क्या। है, खासमा चाहिँ त्यो नाचेको होइन रहेछ, त्यो माथिबाट हेर्दा नाचेको जस्तो देख्यो, तर तल चाहिँ चिलाएर अब हात भएन नि त कनाउने होइन, बटारिनु पर्यो कि भित्तामा लगेर दल्नु पर्यो यसरी। हरेक मानिसको आफ्नै दुःख हुन्छन्, हरेक मानिसको आफ्नै समस्या हुन्छन्, तर परमेश्वरमा रहने मानिसहरूको निम्ति चाहिँ विजय छ। हालेलुया। हामीले साक्षी सुन्यौँ अघि, परमेश्वरले ब्लड क्यान्सरबाट कसरी मुक्त पार्नुभयो, कसरी छुटकारा दिनुभयो, कसरी चङ्गाइ दिनुभयो भन्ने कुरा। यस्तो चङ्गाइको गवाही हामीले सुन्ने हो भने यहाँ हरेकसँग त्यो गवाही छ। हालेलुया। परमेश्वरले कुनै न कुनै तरिकाले तपाईँको जीवनमा काम गर्नुभएको छ, त्यसकारण तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा काम नगर्नु भएको भए तपाईँ यहाँ हुनुहुन्न थियो? हुनुहुन्थ्यो? थिएन, हुन्थेन। कुन ठाउँमा अहिले टोटे लाउँदै हुन्थ्यो होला त, होइन? सेन्तेर सड्काउँदै हुन्थ्यो होला कुन ठाउँमा। तर परमेश्वरले तपाईँलाई चुन्नुभयो, छान्नुभयो, त्यसकारण तपाईँ र म यहाँ छौँ। हालेलुया।
हामी स्वतन्त्र पाएका छौँ, हामीले छुटकारा पाएका छौँ, हामीले चङ्गाई पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। हालेलुया, हालेलुया। कि पाएको छैन? पाएको छ र त यहाँ छ, छैन भने किन छ? केही छ र त तपाईँ यहाँ हुनुहुन्छ, केही छैन भने किन छ? बढी कुरा नगरिकन अब वचन सुरु गरौँ। फिलिप्पी 3:13 र 14। फिलिप्पी 3:13-14। तपाईँको बाइबल छ भने फिलिप्पी 3:13-14। हालेलुया। बाइबल नहुनेले तपाईँले आफ्नो कान छ, कम्ती पनि दुईटा कान त लिएर आउनुभयो होला, कानले त सुन्न सकिन्छ नि। हुन्छ, मैले तपाईँलाई यो फिलिप्पी 3 अध्यायको 13 र 14 पद पढेर सुनाउँछु। अनि यहाँनिर यसरी लेखिएको छ। सबैले भेट्नुभयो? कतिजनाले भेट्नुभयो? हालेलुया। भेट्नेले नभेट्नेलाई सहायता गर्नुहोला। यहाँ यस्तो लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि म पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुराहरूतिर जोरसँग लम्कँदै। हालेलुया। है भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोरसँग लम्कँदै। हालेलुया। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु। हालेलुया। फिलिप्पी 3:13 र 14 मा। र यहाँ पावलले जोड दिएका छन् कि पछाडिको कुराहरूलाई बिर्सेर म अगाडि बढ्दछु। हालेलुया। पछाडिको कुराहरूलाई बिर्सेर म कता बढ्दछु? अगाडि अगाडि बढ्दछु। पछाडि बढ्ने होइन। पछाडि बढ्नेलाई पछाडि के बढ्ने भनिन्छ? होइन, त्यो त पछाडि फर्किने हट्ने कुरा हो। तर पावलले चाहिँ यहाँ भन्छन् कि पछाडिको कुराहरूलाई बिर्सेर म अगाडि बढ्दछु। हालेलुया। पछाडिको कुरालाई के गरेर? बिर्सेर। पछाडिको कुरा सम्झेर बस्यो भने पनि अगाडि बढ्न सकिँदैन, अगाडि कुद्न सकिँदैन, अगाडि जान सकिँदैन, अगाडि बढ्न सकिँदैन। आज धेरै मानिसहरू आफ्नो बितेका कुरालाई सम्झेर आनन्द मान्छन्। आनन्द मान्ने क्षणहरू पनि हुन्छ नि त, होइन? कति दुःख बन्ने क्षणहरू पनि हुन्छन्, कति सम्झनै नपरोस् भन्ने खालको कुरा पनि हुन्छन्, कति सम्झना यादगार कुरा पनि हुन्छन्। आज तपाईँको लागि पनि बितेका दिनहरूको सम्झना गर्ने महत्त्वपूर्ण कुराहरू होलान्। हामी जहाँ छौँ र जे छौँ ती सबै विगतमा बसालिएका जगका नतिजाहरू हुन्। हालेलुया। हामी जहाँ छौँ र जे छौँ ती सबै तपाईँ र म चाहिँ विगतमा बसालिएका के अरे जगको नतिजाहरू हुन्। र हामीले विगतमा हाम्रा जीवनमा सम्झनु पर्ने कति कुराहरू होलान् र सम्झना नपर्ने कति कुरा पनि होलान्। हालेलुया। सम्झना पर्ने कुरा पनि होलान् तपाईँको जीवनमा, सम्झना नपर्ने कुरा पनि होलान्। र हाम्रा विगतका दिनहरूमा कति दैनिक गल्तीहरू पनि हामीले गरी पठायौँ होला, अनि कति ठिक कुरा पनि तपाईँ र मैले गरी पठायौँ होला प्रियहरू। त्यसकारण आज तपाईँ कुन कुरामा बढी ध्यान केन्द्रित हुनुहुन्छ? कुन कुरालाई बढी तपाईँले ध्यान दिइराख्नु भएको छ? कुन कुरालाई तपाईँले बढी हेरिराख्नु भएको छ? तपाईँको जीवनको विगतका गल्तीहरू र असफलताहरूलाई मात्रै ध्यान दिएर बस्नुभएको छ भने यसले तपाईँलाई पक्षघात र निराशा मात्रै तुल्याउँदछ। हालेलुया। ध्यान दिएर सुन्नुहोस् है, तपाईँको जीवनको बितेका दिनहरूको असफलता होइन, अनि निराशा र विभिन्न कुरालाई मात्रै, कमजोरी पक्षलाई मात्रै केलाएर बस्नुभयो भने तपाईँ अगाडि बढ्ने कुराहरूको निम्ति निराशाको कुराहरू आउन सक्छ, तपाईँको जीवनमा पक्षघातको कुराहरू ल्याउन सक्छ। त्यसै कारण पनि पावलले यहाँ महत्त्वपूर्ण कुरा बताएका छन्। के कुरा महत्त्वपूर्ण छ भने पछाडिको कुरालाई बिर्सेर तपाईँ र म चाहिँ अगाडि बढ्नै पर्छ। हालेलुया, हालेलुया। पछाडिको कुराहरूलाई बिर्सेर अब तपाईँ र म चाहिँ अगाडि बढ्नै पर्छ। हालेलुया। ख्रीष्टमा, हाम्रो विश्वासमा अब तपाईँ र म अगाडि बढ्नै पर्छ। हालेलुया। पावलले भन्दछन् हामी चाहिँ अगाडि बढ्नै पर्छ। हालेलुया। वृद्धि हुनुपर्छ। बितेका दिनका असफलता र हार छोप्न र बिर्सनलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया, आमेन। त्यसकारण बितेका दिनका असफलता र हार छोप्न र बिर्सनलाई परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई नयाँ भविष्य र आशा लिएर अगाडि बढेको चाहनुहुन्छ प्रियहरू। हालेलुया। परमेश्वरले तपाईँ र मलाई हामीले नयाँ भविष्य, नयाँ आशा लिएर अगाडि बढेको चाहनुहुन्छ। हालेलुया। अगाडि के को लागि बढ्ने? उद्देश्यविहीन भएर, आशाविहीन भएर तपाईँ र म अगाडि बढ्ने कुरा होइन। तपाईँ र म अगाडि बढ्दाखेरि नयाँ आशा र नयाँ भविष्य लिएर परमेश्वरले अगाडि बढेको चाहनुहुन्छ। लक्ष्यलाई चुम्नको निम्ति तपाईँ र म परमेश्वर अगाडि बढेको चाहनुहुन्छ। हालेलुया, आमेन। त्यतिकै हावामा कुदेको चाहनुहुन्न परमेश्वर। परमेश्वरले तपाईँ र म लक्ष्य लिएर अगाडि बढेको चाहनुहुन्छ, लक्ष्य लिएर अगाडि हिँडेको चाहनुहुन्छ। तपाईँ पछाडि फर्केर हेरिबस्नुभयो भने अगाडि बढ्न सक्नुहुन्न। यदि तपाईँ पछाडि फर्केर बस्नुभयो भने तपाईँ के गर्न सक्नुहुन्न? अगाडि बढ्न सक्नुहुन्न। तपाईँ पछाडि फर्केर भुल्नुभयो भने आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्न। त्यसै कारण पावलले भन्दछन् कि म पछाडिको कुरा बिर्सेर अगाडितिर जोरसित लम्कदछु। हालेलुया। अलि बिस्तारै बिस्तारै होइन, पावलले भन्छन् कसरी लम्कने अरे? जोरसित। तपाईँ कहिले लमक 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 पारेर हिँड्नु भएको छ? हिँड्नु भएको छैन? अलि हतार होइन, होइन, लमक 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 पारेर हिँड्नु भयो होला। पावलले भन्दछन् जो पछाडिको कुरालाई बिर्सेर अगाडितिर म जोरसित लम्कदछु। हालेलुया। त्यो लुते तरिकाले होइन जोरसित लम्केको, जोरसित लम्कदछु भन्छन्। कसो तरिकाले? हालेलुया। तपाईँ चाहिँ आज कसरी लम्कँदै हुनुहुन्छ? जोरसित लम्किया छ कि पछाडि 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 गइराखेको छ थाहा छैन। पावल चाहिँ जोरसित लम्कछन्। पावल पछाडि फर्केर हेरिबस्दैनन्। पावल जोरसित अगाडि बढ्दछन्। बितेको कुरा अनि पछाडिको कुरा पछाडिकै हुन्। वर्तमानमा हामी यो निर्णय गर्नु पर्दछ कि भविष्यतिर हामी अगाडि लम्कनु पर्दछ। हालेलुया। तपाईँ अहिले कुन समयमा हुनुहुन्छ? वर्तमानमा हुनुहुन्छ, होइन? प्रेजेन्ट टाइममा हुनुहुन्छ, होइन? अहिले भर्खरै हालसालै वर्तमानमा। अब तपाईँ कहाँ जानु पर्यो? भविष्यतिर लम्कनु पर्यो। पास्ट टाइमतिर होइन, होइन? बितेको समयतिर लम्किने होइन। अब तपाईँ लक्ष्यलाई चुम्न चाहनु हुन्छ भने तपाईँ अगाडितिर बढ्नुपर्छ। हालेलुया। भविष्यतिर लम्कनुपर्छ। जोरसित पावल लम्केका छन् प्रियहरू। हालेलुया, हालेलुया। जोरसित लम्केका छन् भविष्यतिर। मानिलिउँ यहाँ दुईजना मानिस अगाडि दौडिराखेका छन्। पावलले दौडको कुरा गरेका छन्, यहाँ दौडिराखेका छन्। दुईजना मान्छे दौडमा दौडिराखेका छन्। दुवै चाहिँ उनीहरूको निशाना, दुवैजनाले उनीहरूको निशाना भेटाउनको लागि उनीहरू दौडिराखेका छन्। एउटा अगाडि निशानातिर हेर्दै दौडिरहेको छन्, अर्को चाहिँ पछाडि हेर्दै दौडिराखेका छन्। दुईजना मान्छे दौडको प्रतियोगितामा भाग लिइराखेका छन् अनि त्यो एकजना चाहिँ अगाडिको निशानातिर दौडिराखेको छ, एकजना चाहिँ पछाडि दौडिने चाहिँ दुइटै दौडेका छन्। एउटा निशानातिर हेरेर दौडेको छ, एउटा पछाडि फर्केर दौडिराखेको छ।
त्यो पछाडि फर्कँदै दौडिने मानिसलाई चाहिँ के भयो होला तपाईँको विचारमा? के भयो होला? हँ? पुराना कुरा सम्झ्यो, अरू के के भयो होला? के त्यसले आफ्नो लक्ष्यलाई भेटायो होला? त्यो मान्छे सफल भयो होला? पक्कै पनि त्यो मान्छे आफ्नो लक्ष्य भेटाएन होला। निश्चय पनि त्यो पछाडि फर्केर दौडिने मानिसलाई लक्ष्य भेटाउन कठिन पर्यो। त्यसको जीवन अन्यलग्रस्त भयो, त्यसको जीवन गोलमाल भयो, त्यसको जीवन अन्यलतामा त्यो जिउन सुरु गर्यो। किनभने त्यसले निशाना र लक्ष्यलाई त्यसले ध्यानै दिएन। धेरै मानिसको जीवन त्यस्तै छ आज। लक्ष्य नराखिकन दौडिराखेको हुनाले धेरै मानिसहरू अन्यलग्रस्त जीवन बाँचिराखेका छन्, अनिश्चयताको जीवन लिएर हिँडिराखेका छन्, गोलमालको जीवन बाँचिराखेका छन्। तर परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। हालेलुया। परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वर लक्ष्य लिएर अगाडि बढ्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र म पनि लक्ष्यमा अगाडि बढेको चाहनुहुन्छ। हामी निशानालाई हेरेर अगाडि दौडेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। तपाईँ के हेरेर दौडिँदै हुनुहुन्छ? हालेलुया, हालेलुया। याद गर्नुहोस्, जब तपाईँ पछाडि फर्कँदै अगाडि दौडिनुहुन्छ भने के हुन्छ त? तपाईँले अगाडि आउने बाधाहरूलाई तपाईँले देख्न सक्नुहुन्न। याद गर्नुहोस्, पछाडि फर्किँदै अगाडि दौडिनुहुन्छ भने अगाडि आउने बाधाहरूलाई तपाईँले देख्न सक्नुहुन्न। तपाईँ अल्झेर लड्नुहुन्छ। हालेलुया। ल, अल्झेर लड्नुहुन्छ भने पनि आमेन छ। फेरि उठ्नुहुन्छ भन्दा पनि आमेन। अस्ति एउटा मान्छे दुर्घटना परेर मर्यो भन्दा पनि आमेन अरे। फेरि जे पाए त्यसमा आमेन पनि भन्नु हुँदैन, सोचेर विचार गरेर मात्रै आमेन भन्नुपर्छ। हालेलुया। अल्झेर लड्नुहुन्छ भन्छ, आमेन भन्छ। आमेन भनेको के हो? आमेन भनेको यसै होस् भनेको हो। हालेलुया। सहमति जनाएको हो। अल्झेर लड्नुहुन्छ आमेन भनेको अनि अल्झेर नलड्ने के को लड्छ त? त्यसकारण तपाईँले आमेन गर्दा पनि के भन्दैछ अगाडि भनेर सोचेर आमेन भन्नु पर्यो, है? हो कि होइन? हालेलुया, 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 हालेलुया। तपाईँले गल्ती गरी पठाउनुहुन्छ, तपाईँले आफैलाई चोट पुर्याउँदछ। जब तपाईँ अगाडि बढ्दै जानुहुन्छ तर पछाडि फर्कँदै अगाडि बढ्नुभयो भने तपाईँको जीवन असहज बन्दछ, होइन? तपाईँ आफैले आफैलाई चोट पुर्याउनुहुन्छ। हालेलुया, हालेलुया। प्रियहरू, हामी विश्वासीहरूको लागि यो चुनौती छ कि हामी अगाडितिर जोडसित लम्कनुपर्छ, जोडसित लम्कनुपर्छ। किनकि परमेश्वरको योजना हाम्रो लागि छ। जब तपाईँ अगाडि लम्कनुहुन्छ तपाईँ वृद्धि हुन सक्नुहुन्छ। हालेलुया। जब तपाईँ अगाडि लम्कनुहुन्छ त्यसको अर्थ तपाईँ वृद्धि हुन सक्नुहुन्छ। वृद्धि भनेको चाहिँ आत्मिक रूपमा बढ्ने कुरा हो। हालेलुया। कुनै पनि बालक जन्मेर 20-22 वर्षसम्म त्यो बढ्दैन, 25 वर्ष भइसक्यो अझै दुध खान खोज्छ, लिटो खान खोज्छ, साह्रो कुरो चपाउँदैन। तपाईँले बोकेर दिसा पिसाब गराउनु पर्छ, बढ्दै बढ्दैन, यति 1-2 फुट पनि छैन, 25 वर्ष भइसक्यो। तपाईँलाई कस्तो लाग्छ? आमा बुवालाई कस्तो लाग्छ? खुसी लाग्छ? वाह वाह वाह, मेरो बच्चा हेर्नुहोस् त, 25 वर्ष भइसक्यो, 1 फुट मात्रै छ, क्या छ मेरो बच्चा है, नाक लौका जत्रो हुन्छ होला फुलेर, लिटो मात्रै खान्छ यसले त, दुध मात्रै खुवाउनुपर्छ, साह्रो कुरा त चपाउनै सक्दैन भनेर खुसी हुन्छ? हुँदैन होला पक्कै पनि। किन नबढेको होला, के भएको होला, किन यस्तो साह्रो कुरा चपाउन नसकेको होला, चिन्ता हुन्छ, फिक्री हुन्छ, निराशा हुन्छ होला, हो कि होइन? अगाडि बढ्नु भनेको चाहिँ के हो अरे? आत्मिक रूपमा वृद्धि हुनु हो। हालेलुया। वृद्धि हुन सकिएन भने समस्या हुन्छ। हालेलुया। धेरै विश्वासीहरू अहिले बढ्न नसकेर बामपुड्के भएर बसेका छन्। कसो अरे? बामपुड्के भनेको के हो? छोटो। आत्मिक रूपमा वृद्धि हुन नसकेको। परमेश्वर चाहिँ तपाईँ र म वृद्धि भएको चाहनुहुन्छ। हालेलुया। अगाडि बढ्नु भनेको आत्मिक रूपमा वृद्धि हुनु हो। अगाडि बढ्नु भनेको चाहिँ भने झोला लम्किएर कुदेर प्र्याक्टिस गरे होइन, हुने कुरा होइन यो त। त्यस्तो पो गर्नु पर्ने रहेछ, कुद्नु होला फेरि, त्यसो भनेको होइन। बुझ्नु पर्ने कुरा, आत्मिक रूपमा तपाईँ वृद्धि हुने कुरा हो यो। हालेलुया। ओ हालेलुया। प्रियहरू, तपाईँले पहिलेको जस्तै चाहिन्छ होइन, त्यस्तै भए हुन्थ्यो भन्न सक्नुहुन्न। वृद्धि हुनु भनेको केही कुरा परिवर्तन आउनु पनि हो। हालेलुया। वृद्धि हुँदा परिवर्तन आउँछ है प्रियहरू। वृद्धि हुँदा चाहिँ पहिले मैले जस्तो थियो त्यस्तै हुनुपर्छ, म जस्तो थिएँ यस्तै थियो, म त्यस्तै हुनुपर्छ, अहिले परिवर्तन आउनु हुँदैन पारेर बस्ने होइन। वृद्धि भएपछि धेरै कुराहरू परिवर्तन आउँछ, हो कि होइन? तपाईँको शरीरमा पनि परिवर्तन आउँछ त वृद्धि हुँदाखेरि, र आत्मिक वृद्धिमा पनि परिवर्तन आउने कुरा हो। वृद्धि हुँदा चाहिँ धेरै कुराहरूमा बदलाव आउँछ, परिवर्तन आउँछ। सायद नयाँ तरिकाहरू, सायद केही बानीहरू, सायद केही विचारहरू, सायद केही परम्परागत सोचाइहरू, सायद तपाईँको जीवनमा भएका केही कमी कमजोरीहरू, सायद तपाईँको जीवनमा भएका केही नराम्रा बानीहरू, सायद तपाईँको जीवनमा भएको नराम्रा सोचाइहरू परिवर्तन गरेर अगाडि बढ्ने कुरा आउन सक्छ। वृद्धि हुँदै भयो जानुभयो भने सबै कुरा परिवर्तन हुनुपर्छ। हालेलुया। म वृद्धि भएँ भनेर अझै पनि जाँड खाँदै बस्नुभयो भने त्यो वृद्धि भएको हो? जाँड खाने मान्छे आत्मिक रूपमा वृद्धि भयो भने जाँड खान छोड्छ। हालेलुया। चुरोट खाने मान्छे वृद्धि भयो भने चुरोट खान छोड्छ। खैनी खाने मान्छे आत्मिक रूपमा वृद्धि भयो भने खैनी खान छोड्छ। हालेलुया, हालेलुया। कोही कोही विश्वासीहरू, ओ जय हालेलुया, ओ जय हालेलुया, ओ जय हालेलुया भन्छ, पछाडि खल्तीबाट, प्यान्टको खल्तीबाट बलवान छाप खैनीको प्याकेट फुत्त फुत्त निस्किन्छ। खैनी क्या जोडले नाच्छ फेरि, वाह है। बलवान छाप खैनीको प्याकेटले देखाउँछ जय हालेलुया। परिवर्तन हुन नसकेको, अगाडि बढ्न नसकेको त्यो। हालेलुया, हालेलुया। हामी वृद्धि हुनु भएको भनेको प्रियहरू के हो त? परिवर्तन हुनु हो। हालेलुया। तपाईँको नराम्रा बानीहरू, नराम्रा कुराहरू, कोही कोहीले त के भन्छन्, ल तिमोथीलाई हेर्नु त, पावलले भनेका छन् अलिअलि त खानुपर्छ नि भनेर मजाले भट्टीतिर गएर सेन्तेरमा सड्काउँछन् अरे। यसरी परमेश्वरको वचनलाई गलत परिभाषा गरेर हामी आफ्नो खाने बाटो बनाउनु हुँदैन, जाँड तान्ने बाटो बनाउनु हुँदैन, रक्सी खाने बाटो बनाउनु हुँदैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हालेलुया। पवित्र आत्माको मन्दिर भएको हुनाले परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। यदि परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ भने जाँड, रक्सी, चुरोट, खैनी, किसिम किसिमको कुरो खाएर परमेश्वरको मन्दिरलाई नाश गर्नु हुँदैन। परमेश्वरको मन्दिरलाई नाश गर्ने मानिसलाई परमेश्वरले पनि नाश गर्नुहुन्छ भनेको छ। त्यसकारण खानाको निम्ति अनेक जुक्ति र बहाना निकालेर नखानुहोस्। परमेश्वरको वचनलाई गलत परिभाषा नलगाउनुहोस्। हालेलुया।
वृद्धि हुनु भनेको परिवर्तन आउनु हो प्रियहरू। हालेलुया। तपाईँ वृद्धि भएर हुँदैछु भनेर परिवर्तन आउनु भएन भने तपाईँको जीवनमा वृद्धि भएको होइन। त्यो तपाईँले तपाईँको विगतभन्दा भविष्य उज्जवल छ भन्ने कुरा तपाईँले सम्झनुपर्छ, विश्वास गर्नुपर्छ र त्यो विश्वास लिएर अगाडि बढ्नुपर्छ। हालेलुया, आमेन। तपाईँको विगतभन्दा तपाईँको भविष्य उज्जवल छ। हालेलुया। यदि तपाईँ विश्वास साथ अगाडि बढ्नुभयो भने। त्यसकारण तपाईँले यो भन्नु हुँदैन कि अब अगाडि कुरा राम्रो छैन, पछाडिका नराम्रा कुरालाई हेरेर अगाडि पनि नराम्रो कुरा छ भन्ने कुरा तपाईँले ठान्नु हुँदैन। तपाईँको नराम्रो सोचाइहरू निकालेर ख्रीष्टको अधीनमा तपाईँले राख्नै पर्छ। हालेलुया, हालेलुया। नराम्रो सोचाइ, नराम्रो विचारहरू, यस्तो गलत सोचाइहरूलाई निकालेर ख्रीष्टको अधीनमा राख्नै पर्छ। हामी विश्वासीहरू अगाडिको कुरामा लम्कनै पर्दछ पावलले जस्तै। आमेन। किनकि परमेश्वर पछाडिको कुरामा अल्झिएर बस्ने परमेश्वर हुनुहुन्न। परमेश्वर अगाडिको कुरा, भविष्यको कुरा सोच्ने परमेश्वर हुनुहुन्छ। यसकारण हामी विश्वासीहरू पछाडिको कुरामा अल्झिएर बस्नु हुँदैन, हामी अगाडि बढ्नु आवश्यक छ। हालेलुया। हामी अगाडि बढ्नु आवश्यक छ। यहाँ पावलले भन्दछन् कि भाइ हो, मैले यी पक्रिसकेको छु भनी त म ठान्दिनँ। पावलले यहाँ विगतमा जे जति कुरा भए ती कुरामा मात्रै सन्तुष्ट रहेनन्। उनले सबै कुरा पक्रिसकेको, सबै कुरा सकिए, अब सबै कुरा केही गर्नु पर्दैन भनेर पावल कहिले पनि बसेनन्, सन्तुष्ट बसेनन्। अझ जोडसित अगाडि लम्कनुपर्छ भनेर उनले बताएका छन्। पछाडिको कुरा हेरेर त्यतिमा सन्तुष्ट भएर बस्ने हो भने अगाडि बढ्न सकिँदैन प्रियहरू। हालेलुया, हालेलुया। पछाडिको कुरा हेरेर मैले जे गरेँ गरेँ, यति हो जिन्दगीमा, अब खाइसार लाइसार मरेपछि लम्पसार भन्नु हो भने अगाडि बढ्न सकिँदैन। पावल कहिले पनि आफूले गरेको कुरामा सन्तुष्ट भएनन्, उनी अगाडि बढिराखे। हालेलुया। हामी प्रगतितिर, यदि हामी प्रगतितिर लम्कन सकिँदैन यदि हामी यथास्थितिमा बसिराख्यौँ भने। पावल भन्दछन् कि भाइ हो, मैले यी सब पक्रिसकेको छु भनेर ठान्दिनँ। उनले अझ काम गर्न बाँकी रहेको कुरालाई बोध गरेका छन्। हालेलुया। पावलले अझै केही गर्न बाँकी छ मेरो जीवनमा भन्ने कुराको बोध गरिराखेका छन् अनि अगाडि लम्कने कुरा गरेका छन्। यदि विगतमा भएकै कुरामा सन्तुष्ट रहनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यदि यस्तो हो भने कति विश्वासीहरू प्रभुबाट टाढो पनि हुन सक्दछन्। त्यही यथास्थितिमा बस्यो भने अगाडि नबढ्ने विश्वासीहरू चाहिँ कोही प्रभुबाट टाढा हुन्छन्, कोही आत्मिक रूपमा कमजोर हुन्छन्, कोही विभिन्न किसिमको समस्या आइलाग्छन्। त्यसकारण तपाईँ र म अगाडि बढ्ने र वृद्धि हुने विश्वासी हुनुपर्छ। हालेलुया, हालेलुया। मण्डलीको विश्वासीहरू हामी दिनदिनै प्रभुमा अगाडि बढ्ने विश्वासी हुनुपर्छ। आमेन, आमेन। परमेश्वरको आशिष र काम उनीहरूको जीवनबाट अनुभव गर्न सक्दैनन् यदि तपाईँ अगाडि बढ्नुहुन्न भने। के आज तपाईँको पछाडिका कुराहरू हेरेर निष्क्रिय बन्नुभएको छ? अगाडिका दिनहरूमा थप जोस र जाँगरका साथ नयाँ कामको लागि तपाईँ र म अगाडि बढ्नु आवश्यक छ। हालेलुया। थप जोस, थप जाँगर, थप जोस, थप जाँगरका साथ हाम्रा कुनाका युवाहरू पनि अगाडि बढ्न आवश्यक छ। हालेलुया। हाम्रा खास खास खुसखुस गर्ने, काने खुसी गर्ने युवाहरू पनि प्रभुमा गर्न अगाडि छ, प्रभुमा अगाडि बढ्नु आवश्यक छ। हालेलुया। ल यो कुनाको युवाहरूले हालेलुया अलिक जोडले भन्नु न, हालेलुया। Good, very good. अलिकति ल्याउँदैछ हाम्रो युवाहरूले।
पावल भन्दछन्, तर म एउटा काम गर्दछु। हालेलुया। यो एउटा दृढ निश्चयता अनि एउटा संकल्प हो। हरेकले एउटा संकल्प लिनु आवश्यक छ। बिना संकल्प, बिना निश्चयता र योजना हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँ अगाडि बढ्ने कुराको निम्ति संकल्प हुनुपर्छ, योजना हुनुपर्छ, प्रण हुनुपर्छ, उद्देश्य हुनुपर्छ। तपाईँको उद्देश्य र योजना चाहिँ के हो? के हो? कति युवाहरूको योजनै छैन, कति युवाहरूको उद्देश्य छैन। मोबाइल पायो भने गेम खेलेर दिनभरि बसेको देखिन्छ। के हो गेमको नाम? के के हो अब युवाहरू भन्नु त? पब्जी थाहा छ नि त। अरू अरू मारियो, मोबाइल रेन्जर, यता थुप्रै आइरहेको छ नाम त गेमको। अरू के के? Ludo, Candy Crush, Free Fire। दिनमा कति घन्टा खेल्छ युवाहरू? 5 घन्टा? कति घन्टा खेल्छ भाइ हो? 2 घन्टा, 20 घन्टा, बाफ्रे, 10 घन्टा। यो गेम खेलेर चाहिँ फाइदा उपयोग के हुँदो रहेछ फेरि? ब्रेन, दिमाग बढ्छ कि टाइम सकिन्छ? आँखा बिग्रिन्छ, हाइट बढ्छ, के बढ्छ अरे? आइक्यू लेभल बढ्छ अरे, टाइम सकिन्छ, लेभल बढ्छ, के लेभल बढ्छ थाहा छैन। केटाहरूको आफ्नै परिभाषा छ यहाँ, जस्टिफाई गर्छन्, छिट्टै चस्मा लाउनुपर्छ होइन, पावरवाला। अरू के अरे टाइम पास हुने, पैसा सकिन्छ, के अरे गाली खानुपर्छ आमा बुवाको। अरू यो त यस्तो थुप्रै कुराहरू छन् यहाँ। अलि यो बहस नगरौँ अहिले। समय हामीले उद्देश्य भएन भने समय काट्ने फुर्सद पनि के अरे फुर्सदको समय हुन्छ नि, मान्छेले किसिम किसिमको बहानाहरू खोज्नुपर्छ। तर हामीले गरिराखेको त्यो कुराबाट हामीलाई कति लाभ छ, हाम्रो भविष्यमा त्यसले के आउटपुट गर्छ, के इनपुट गर्छ होइन, के कुरा थप्छ, के कुरा थप्दैन, के कुरा यसले हामीलाई सहायता गर्छ भन्ने कुरा लिनुपर्छ। हालेलुया। बरु त्यसरी त्यो गेम खेल्नुको साटो किताब लिएर लोकसेवाको बुक चाहिँ खरलप्पै एक महिनामा खायो भने भोलि पर्सि केटाहरू अधिकृत हुन बेर लाउँदैनन् एकैचोटि। बरु केही नयाँ आइडिया गर्यो भने उद्यम धन्दा गरेर छिट्टै केही न केही उद्यमशील बन्न बेर लाउँदैनन्। तर गेम खेलेर चाहिँ आइक्यू लेभल बढ्ने, आमा बुवाको गाली खाने, समय पास गर्ने, नयाँ सिर्जना कुरा भएन। एउटा उदाहरण मात्रै हो। हाम्रो यहाँ पनि थुप्रै त्यस्तो व्यक्तिहरू छन्। तपाईँको समय तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? हालेलुया। समय यति किम्ती छ, यति महत्त्वपूर्ण छ, हिजोको समयलाई तपाईँले आज तन्काएर ल्याउन सक्नुहुन्न। सक्नुहुन्छ? सकिँदैन। डोनाल्ड ट्रम्पलाई पनि 24 घन्टा दिएको हो, नेपालको राष्ट्रपतिलाई पनि 24 घन्टा, विनोद चौधरीलाई पनि 24 घन्टा, है, विल गेट्सलाई पनि 24 घन्टा, मार्क जुकरलाई पनि 24 घन्टा। तपाईँ र हामीलाई चाहिँ 16 घन्टा मात्रै हो कि क्या हो? होइन नि। समय सबैलाई बराबर छ। परमेश्वर पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। परमेश्वरले सबैलाई समय बराबर दिनुभएको छ। तर तपाईँ र मैले समयलाई कसरी सदुपयोग गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। प्रियहरू, हामी लक्ष्य लिएर अगाडि बढ्नुपर्छ, सङ्कल्प लिनुपर्छ। पावलको एउटा सङ्कल्प थियो, उनले एउटा काम गर्दछु भनेर भनेका थिए। हामी आज के गर्दैछौँ? पावलले जस्तै गरेका छौँ कि छैनौँ? हामी कसरी अगाडि बढ्दैछौँ?
हाम्रो योजना र सङ्कल्पहरू के के छन्? पछाडिको कुरालाई हेरेर होइन, हामी त अगाडितिर हेरेर अगाडि बढ्ने मानिसहरू हुनुपर्छ। हामीले एउटा सङ्कल्प लिनै पर्दछ। हामीले एउटै सङ्कल्प लिनुपर्दछ, एउटा उद्देश्य लिनुपर्छ, एउटा योजना लिनुपर्छ अनि अगाडि बढ्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। यतापट्टिको दिदीबहिनीले मात्रै हालेलुया, हालेलुया। हामीले यस्तो गनाएको सास फाल्नलाई कन्जुस गर्नु हुँदैन, दिल खोलेर फाल्नुपर्छ, होइन? हालेलुया, गुड। यतातिरको चाहिँ आज जोसिलो हुँदैछ नि यता दाजुभाइहरू। यस, तपाईँहरूको जोस देखेर मलाई पनि जोस आइसक्यो। पावलले अझ जोड दिएर भन्दछन् कि पछाडिका कुराहरू बिर्सेर र अगाडिको कुरालाई जोडसँग लम्कँदै भन्छन् उनले। हालेलुया। जोडसँग लम्कन्छन् उनी, पछाडिको कुराहरू बिर्सेर अगाडिको कुरा जोडसँग लम्कने कुरा गर्दछन्। बितेका दिनका पापहरूलाई बिर्सेर अगाडि बढ्ने। हालेलुया। प्रभुले तपाईँको पापहरू, सबै पापहरू क्षमा दिनुहुन्छ र क्षमा दिनुभएको छ। यदि तपाईँले पश्चाताप गर्नुहुन्छ, यदि तपाईँ परमेश्वरको चरणमा आउनुहुन्छ, प्रभुले तपाईँको सबै पापलाई के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। हालेलुया। शुद्ध बनाउनुहुन्छ। हालेलुया। पवित्र बनाउनुहुन्छ। हालेलुया। दोषी भावना लिएर तपाईँ र म हिँड्नु पर्दैन। यदि तपाईँ साँचो पश्चाताप गर्नुभयो भने ख्रीष्टमा पापको क्षमा पाएर शुद्ध हुनुभएको छ। अब तपाईँ यदि छैन भने प्रभु म शुद्ध हुन चाहन्छु, मलाई पवित्र बनाउनुहोस् भनेर भन्नुहोस्। येशूमा तपाईँको निम्ति सबै पापको क्षमा छ। हालेलुया, हालेलुया। र फेरि उसो पाप नगर्नुहोस्। त्यसकारण अबदेखि उसो पापमा जिउनु हुँदैन, अब उसो पापको कमारा बन्नु हुँदैन, अब उसो पापको दासत्वमा बस्नु हुँदैन। ख्रीष्टमा स्वतन्त्र पाउनु भएको छ। अब धार्मिकतामा, पवित्रतामा अगाडि बढ्नु पर्दछ। अगाडिको दिन तपाईँको निम्ति आशिषमय बन्नु पर्दछ। आउने दिनले तपाईँको निम्ति छुटकाराको समय बन्नु पर्दछ। आउने दिन तपाईँको निम्ति विजयको समय बन्नुपर्छ। हालेलुया। अब तपाईँ आउने दिनहरू चाहिँ दागरहित, पापरहित तरिकाले अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ। बितेका दिनका असफलताहरूलाई फर्केर हेरेर बस्नु हुँदैन। तपाईँको जीवनमा के कति हार बेहोर्नुभयो त, के कति असफलता भोग्नुभयो, असफलता र हारहरूलाई सम्झेर बस्यो भने तपाईँ र म अगाडि बढ्न सक्दैनौँ। हालेलुया। विन्स्टन चर्चिलले भनेका छन्, विन्स्टन चर्चिलले भनेका छन्, सफलता चाहिँ एकपछि अर्को असफलतामा सर्दै जानु हो। हालेलुया। सफलता चाहिँ एकपछि अर्को, असफलता चाहिँ एकपछि अर्को सफलतामा सर्दै जानु हो, विन्स्टन चर्चिलले भनेको। हालेलुया। कसो अरे? असफलता चाहिँ एकपछि अर्को के अरे? सफलतामा सर्दै जानु हो। हालेलुया। आजको असफलता भोलि तपाईँको निम्ति सफलता हो। यदि तपाईँ दृढ निश्चय भएर अगाडि बढ्नुभयो भने, यदि तपाईँ विश्वासमा अगाडि बढ्नुभयो भने, आजको असफलता तपाईँको निम्ति भोलिको निम्ति सफलता हो। हालेलुया। के तपाईँ सफल जीवन जिउन चाहनुहुन्छ? विन्स्टन चर्चिलले भनेका छन्, आजको असफलता भोलिको निम्ति सफलता हो। निश्चय पनि एकपछि अर्को असफलताबाट नै सफलता आउँदछ, एकपछि अर्को हारबाट नै विजय आउँदछ। तपाईँको बितेका तितोपनहरूलाई फर्केर नहेर्नुहोस्। तपाईँको जीवनमा आउने मानिसहरूबाट तपाईँले सधैँ राम्रो व्यवहार पाउनु भएन होला। कतिको व्यवहारले कतिको तपाईँको मनमा तितोपन बढेर गढेर बसेको होला। यस्तो अवस्थाबाट हामी बाहिर निस्कनै पर्दछ। हालेलुया। बाहिर निस्कनै पर्दछ। तपाईँको तितोपनलाई फर्केर नहेर्नुहोस्। क्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँको तितोपनबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले क्षमा दिनै पर्दछ। हालेलुया। क्षमा दिनुपर्छ। क्षमा दिन सजिलो चाहिँ छैन है। फेरि मुटुमा गाँठो पारी पारी बस्छन् कोही कोही, होइन?
तर परमेश्वरमा चाहिँ यो सबै सम्भव छ। हालेलुया। ख्रीष्टले त हामी जस्तो भयङ्कर पापी मानिसलाई क्षमा दिनुभयो, हामीले क्षमा दिन सकिहाल्छौँ यदि ख्रीष्टमा हामी अगाडि बढ्छौँ भने। हालेलुया। कहिलेकाहीँ तपाईँको जीवनमा क्षमा नदिने आत्माले काम गर्यो भने तपाईँलाई गाह्रो पर्छ, बन्धनमा राख्छ यसले, अगाडि बढ्न सक्नुहुन्न, तपाईँ सफलता पाउन सक्नुहुन्न। त्यसकारण तितोपनाबाट छुटकारा पाउनको लागि त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुहोस् जसले तपाईँलाई चोट पुर्याएको छ, जसले तपाईँलाई नराम्रो गरेको छ, र अगाडि बढ्नुहोस्। तितोपनाले जहिले पनि तपाईँलाई अगाडि बढ्नमा बाधा दिन्छ। नयाँ काम अनि नयाँ तरिकाले अगाडि बढ्ने सङ्कल्प प्रण गर्नका निम्ति तपाईँले क्षमा दिनुपर्छ। हालेलुया। विगतमा असल र खराब दुवै हाम्रो जीवनमा आउँछन्, होइन, भएका होलान्। यद्यपि वर्तमान र भविष्यमा हाम्रो जीवनमा बाधा र समस्या दिने काम यसबाट आउनु हुँदैन। हामीले गरेको असल र खराब कुराबाट पाठ सिकेर तपाईँ र म दिनदिनै अगाडि बढ्ने काम गर्नुपर्दछ। हालेलुया, हालेलुया। यदि यति कुरा पनि हामीले जान्न सकेनौँ भने हाम्रो जीवनमा अगाडि बढ्ने काम त हुन सक्दैन। पावल भन्दछन्, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोरसित अगाडि बढ्दछु। हालेलुया। उनी ख्रीष्ट येशू परमेश्वरको बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर जोरसित अगाडि बढ्ने कुरा बताएका छन्। आज हाम्रो लक्ष्य के हो? हाम्रो योजना के हो? हाम्रो उद्देश्य के हो? हाम्रो निशाना चाहिँ कतातिर हो? निशानातिर अगाडि बढ्नु आवश्यक छ। यहाँ पावल जुन शब्द प्रयोग गरेका छन् त्यो शब्द निशानतिर, होइन, निशानातिर जोरसित अघि बढ्ने कुरा उनले गरेका छन्। जुन चाहिँ लक्ष्यमा अघि बढ्ने, लक्ष्यलाई चुम्ने भन्ने कुरा हुन्छ। प्राचीन दौड प्रतियोगितामा दौडनेले निशानातिर दौडन्थे। जब दौडने त्यो निशाना हेरेर दौडन्थे, उनीहरूलाई थाहा हुन्थ्यो कि विजय पाउनको निम्ति कतिसम्म दौडनु पर्छ भनेर। विशेष गरी पावलले चाहिँ यहाँ खेलप्रति रुचि राख्ने भएको मानिस थिए भनेर हामीले बुझ्न सक्छौँ। उनले उनको पत्रहरूमा खेलको थुप्रै उदाहरणहरू उनले दिएका छन्। विशेष गरी पावलको समयमा कोरिन्थीमा ओलम्पिक गेमहरू, खेलहरू हुन्थे, अन्य विभिन्न समयमा विभिन्न खेलकुदहरू हुन्थे। पावलले कोरिन्थीको पत्रमा म हावामा मुक्का हान्दिनँ भनेर उनले भनेका छन्। बक्सिङको खेलको कुरा गरेका छन्, उदाहरण दिएका छन्। उनले म उत्तम लडन्त लड्छु भनेर पनि भनेका छन् तिमोथीको पुस्तकमा। उनले मैले मेरो दौड पुरा गरेको छु भनेर पनि उनले भनेका छन्। उनले तिमोथीको पत्रमा पनि मैले दौड पुरा गरेको छु भनेर भनेका छन्। विशेष गरी पावलले उनको पत्रहरूमा दौडको विषयमा बढी उदाहरणहरू उनले प्रस्तुत गरेका छन्। अनि पावलले यहाँ पुरस्कारको निम्ति निशानातिर म जोरसित अघि बढ्दछु भनेर भनेका छन्। ग्रिकहरूको समयमा खेलमा विजय उनीहरूलाई विभिन्न पुरस्कारहरू दिने गरिन्थ्यो। ख्रीष्टको बोलावटमा पाइने पुरस्कारको निम्ति म अगाडि बढ्छु भनेर उनले त्यो उदाहरणलाई लिएर भनेका छन्। आज तपाईँ पनि ख्रीष्टको बोलावटमा पुरस्कारको निम्ति निशानातिर जोरसित अगाडि बढ्ने काम गर्नुपर्दछ। हालेलुया। परमेश्वरमा पाइने इनामलाई सम्झेर तपाईँ र म अगाडि लम्कनु पर्दछ। यदि दौड दौडने मानिस कुनै इनाम र पुरस्कार नपाउने भए त्यो किन दौडिन्थ्यो होला र? बिना बिचमा किन दौडिन्छ दौड दौडने मान्छे? यदि दौड दौडिने मानिस पुरस्कार नपाउने भए ऊ दौडिँदैन थियो होला। उसले दौड दौड्नुको उद्देश्य पनि त्यही हो कि राखिएको इनाम र पुरस्कार पाउनको निम्ति ऊ दौडनु हो। के आज तपाईँ परमेश्वरमा भएको इनाम पाउन चाहनुहुन्छ? के आज तपाईँ परमेश्वरमा भएको इनाम पाउन चाहनुहुन्छ? दिदीबहिनीहरू, के परमेश्वरमा भएको इनाम तपाईँले पाउन चाहनुहुन्छ? दाजुभाइहरू, के परमेश्वरमा राखिएको इनाम तपाईँले पाउन चाहनुहुन्छ? दाजुभाइले जित्यो, जित्यो आज दाजुभाइले। उहाँमा भएको पुरस्कार प्राप्त गर्न चाहनुहुन्छ भने पावल जस्तै निशानातिर तपाईँ र म अगाडि लम्कनुपर्छ। हालेलुया।
पावल जस्तै तपाईँ र म अगाडि लम्कनुपर्छ। अब नयाँ जोस जाँगरका साथ तपाईँ र म अगाडि बढ्नुपर्छ। परमेश्वरमा भएको इनाम, आशिष र असल कुराहरू हासिल गर्नका लागि जोडसित तपाईँ र म अगाडि दौडनुपर्छ, निशानातिर हेरेर। के तपाईँ नयाँ तरिका लिएर तपाईँ अगाडि बढ्न लम्कन चाहनुहुन्छ? के तपाईँ केही बानीहरू, केही विचारहरू, केही परम्परागत सोचाइहरू परिवर्तन गरेर अगाडि बढ्ने प्रण गर्नुहुन्छ आज? के पछाडिका कुराहरू बिर्सन चाहनुहुन्छ अनि अगाडिका कुराहरूमा ध्यान दिएर इनामको लागि लक्ष्यतिर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? तपाईँलाई अल्झाएर अगाडि बढ्नदेखि रोक्ने कुरालाई त्यागेर तपाईँ निशानातिर बढ्न चाहनुहुन्छ? अब पछाडि फर्केर होइन, अगाडि बढ्ने काम तपाईँ र मैले गर्नुपर्दछ। लुतको श्रीमतीलाई पछाडि नफर्कनु, अगाडि बढ्नु भनेर भनिएको थियो, तर तिनी परमेश्वरको आज्ञा पालन गरेनन्। पछाडि फर्केर हेरे, अन्ततगत उनी नुनको खाँबो बनिन्। येशूले पनि भन्नुभयो, हलोको अनौमा हात राखेर पछाडि हेरेर कसैले हलो जोत्दैन। इजरायलीहरू पनि मिश्र देशमा भएका प्याज र लसुनहरूको याद गरेर पछाडि फर्केर हेर्ने प्रयत्न गरी आशा मोशा र परमेश्वरको विरुद्धमा गनगन गरे, जसको फलस्वरूप उनीहरू लक्ष्यमा पुग्न सकेनन्, प्रतिज्ञाको भूमिमा पुग्न सकेनन्, उनीहरूले निशाना भेट्टाउन सकेनन्। आज तपाईँ के आफ्नो जीवन परमेश्वरमा नयाँ प्रण र संकल्पको लागि अर्पण गर्न चाहनुहुन्छ? आउनुहोस्, तपाईँ र म प्रार्थना गरौँ। कतिजना तपाईँ परमेश्वरमा राखिएको निशानातिर अगाडि लम्कन चाहनुहुन्छ? हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। आउनुहोस्, मिलेर प्रार्थना गरौँ। यदि तपाईँ कसैलाई यस्तो लाग्छ, म परमेश्वरमा अगाडि बढ्नै पर्छ, म वृद्धि हुँदाखेरि मलाई परिवर्तन चाहिएकै छ, म नयाँ लक्ष्य र योजना लिएर म अगाडि बढ्न चाहन्छु, प्रभु यो नयाँ आउने दिनहरू, नयाँ अब आउने आगामी दिनहरूमा प्रभु मलाई तपाईँको इनामको निम्ति म दौडन चाहन्छु। म पछाडि फर्केर होइन, म अगाडितिर जोडसित म लम्कन्छु। म क्षमा दिन चाहन्छु, म पश्चाताप गर्न पनि चाहन्छु, म आफू पनि क्षमा पाउन चाहन्छु। यदि तपाईँलाई यस्तो लाग्छ भने तपाईँ अगाडि आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्छौँ। हालेलुया। यो समय तपाईँको लागि हो। परमेश्वर भलो परमेश्वर हुनुहुन्छ, परमेश्वर असल परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो परमेश्वर कोही पनि छैन। हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ, जुटाउनुहुन्छ, गाह्रो परिस्थितिमा हामीलाई सहायता गर्नुहुन्छ। के तपाईँले पुरानो कुराहरूलाई हेरेर, पछाडिको कुरालाई हेरेर तपाईँलाई गाह्रो परिराखेको छ? बितेका दिनहरूले तपाईँलाई अगाडि बढ्न दिएका छैनन्। तपाईँको जीवनमा एक किसिमको बन्धनमा तपाईँ पर्नुभएको छ। तपाईँले असफलतालाई तपाईँले सोचेर मेरो जीवन यस्तै हो, म अगाडि बढ्न सक्दिनँ भन्नुभएको छ कि? कति गाह्रो अवस्थालाई हेरेर तपाईँले मूल्याङ्कन गर्नुभएको छ कि? होइन प्रियहरू, परमेश्वर तपाईँ अगाडि बढेको चाहनुहुन्छ। तपाईँको निम्ति परमेश्वरले नयाँ कुरा राखिदिनु भएको छ। तपाईँले परमेश्वरको निम्ति तपाईँलाई इनाम राखिदिनु भएको छ। परमेश्वरले तपाईँको निम्ति छुटकारा राखिदिनु भएको छ, चङ्गाई राखिदिनु भएको छ, छुटावट राखिदिनु भएको छ, स्वतन्त्र राखिदिनु भएको छ। तपाईँको जीवनमा तपाईँले भन्नुहोस्, प्रभु म तपाईँले राख्नु भएको त्यो इनाम र आशिषलाई म लिन चाहन्छु। म मेरो जीवनको बन्धनलाई म तोड्न चाहन्छु, अक्षमाको हृदयलाई म हटाउन चाहन्छु।
तितोपनलाई म हटाउन चाहन्छु, अशान्तिको आत्मालाई म हटाउन चाहन्छु, डरको आत्मालाई म हटाउन चाहन्छु, चिन्ता फिक्रीको आत्मालाई म हटाउन चाहन्छु, अनिश्चयता गोलमालको आत्मालाई म हटाउन चाहन्छु भनेर भन्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। ओ हालेलुया, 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 हालेलुया। ओ राबा सन्दरा लबरा लबा सन्दरा। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको उद्देश्य र योजनामा म अगाडि बढ्न चाहन्छु भनेर भन्नुहोस्। अहिले येशू तपाईँ र मेरो बिचमा हुनुहुन्छ। हालेलुया। उहाँको शान्ति, उहाँको छुटकारालाई लिनुहोस्। तपाईँले प्रण गर्नुहोस्, प्रभु म अगाडि बढ्न चाहन्छु भनेर भन्नुहोस्। हालेलुया। येशू, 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 येशू। हालेलुया। सबै बन्धनको आत्मालाई येशूको नाममा टुक्राउँदछौँ अहिले। हालेलुया। सबै अन्धकारको शक्तिलाई येशूको नाममा भत्काउँदछौँ अहिले। हालेलुया। ओ हालेलुया। सबै क्षमा नदिने आत्माहरूलाई येशूको नाममा निकाल्दछौँ, बन्धनको आत्मालाई निकाल्दछौँ अहिले येशूको नाममा। हालेलुया। ओ हालेलुया, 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 हालेलुया। ओ राबा सन्दरा लबा सन्दरा लबा लबा सन्दरा लबा लबा सिकिएर लबा लबा सन्दरा लबा लबा स। हालेलुया, हालेलुया। सबैले प्रभुलाई भन्नुहोस्, प्रभु म नयाँ प्रण लिन्छु, नयाँ सङ्कल्प लिन्छु, म अगाडि बढ्न चाहन्छु भनेर भन्नुहोस्। म इनामलाई लिएर हेरेर म अगाडि बढ्न चाहन्छु भनेर भन्नुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। म समयको सही सदुपयोग गर्छु भनेर भन्नुहोस्। हालेलुया। ओ हालेलुया, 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 हालेलुया। ओ राबा सन्दरा लबरा लबरा लबा सन्दरा लबरा लबरा लबा सकदरा लबरा लबा सी हिरेर लबरा लबा सन्दरा लबा। येशू, येशू, येशू। धन्यवाद येशू, धन्यवाद येशू। सबै दुष्ट आत्माहरूलाई येशूको नाममा निकाल्दछौँ। येशूको नाम निस्किजा। हरेक अन्धकारको शक्ति निस्किजा। सबै गोलमालको आत्मा निस्किजा। सबै अन्यलको आत्मा निस्किजा। रोग बिराग अशान्तिको आत्मा निस्किजा। छुटकारा। हो हालेलुया। हरेकलाई स्वतन्त्र दिनुहोस् येशूको नाममा। हालेलुया। ओ हालेलुया येशू, हालेलुया, हालेलुया येशू।